छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी कक्षा 10 को नेपाली विषयको सेट सोलुसन गर्न गइरहेका छौँ, जहाँ हाम्रो पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरले एउटा सेट निकालेको छ, नमुना प्रश्नपत्र, र त्यही सेटको म केही क्वेसन्सहरू गराउँछु। र आज म तपाईहरुलाई खास गरिकन व्याकरणको क्वेसन्सहरू गराउँछु। किन व्याकरण भन्नुहुन्छ भने व्याकरणमा टोटल तपाईहरुलाई 28 मार्क्सको क्वेसन सोध्छ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म टोटल 28 मार्क्सको क्वेसन आउँछ र यो 28 मार्क्समा 28 मार्क्स ल्याउन सकिन्छ। फुलमा फुल मार्क्स आउँछ, काहीँ एक मार्क्स पनि नकाट्न सक्ने अवस्था तपाईले सिर्जना गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईले यदि करेक्ट एन्सर लेख्नुभयो भने फुलमा फुल आउँछ, 28मा 28 आउँछ। सो मार्क्स, नेपालीमा मार्क्स ल्याउने एउटा सबैभन्दा सजिलो उपाय भनेको व्याकरणमा पर्फेक्ट हुनु हो। अब यहाँ विभिन्न टपिकहरूबाट, शब्द अर्थबाट, पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, हाम्रो विभिन्न अर्थ र भावका आधारमा वाक्यहरूको रूपान्तरण गर्नुपर्ने, वचनका आधारमा, लिङ्गको आधारमा, आधारका आधारमा, पुरुषका आधारमा वाक्यहरूलाई परिवर्तन गर्नुपर्ने, कथनका आधारमा वाक्य परिवर्तन गर्नुपर्ने क्वेसन्सहरू सोध्छ। शुद्धाशुद्धिको क्वेसन्सहरू सोध्छ। पारिभाषिक शब्द र उखान टुक्काबाट वाक्य बनाउन तपाईँहरूलाई सोधिराखेका हुन्छ, काल र पक्षबाट सोधिराखेका हुन्छ। त यस्ता टपिकहरू व्याकरणका कैयौँ टपिकहरू चाहिँ यसमा छन्, तर सजिलो चाहिँ सजिलै छ, अलि राम्रोसँग हामीले पढ्यौँ भने। त सुरु गरौँ हाम्रो पहिलो सिडिसीको यो सेट, जसलाई मैले सेट 0 भनेर नाम दिन्छु। पहिलो क्वेसन, समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। ल जोडा मिलाउँ है त। लवज भनेको छ, लवज भनेको के हो? लवज भनेको मुखबाट निक्लिने मान्छेको आवाज अथवा बोलीचालीलाई हामी लवज भन्छौँ। त्यही भएर बोलीमा यसरी टिक लगाउनु पर्यो हैन, जोडा मिलाउनु पर्यो। एक्जाममा लेख्दाखेरि चाहिँ यसरी लेख्ने है, याद गर्नुहोस्। उत्तर नम्बर 1 हैन, लवजको बोली, यसरी लेख्नुपर्छ एक्जाममा लेख्दाखेरि। अब व्यग्र भनेको के हो? व्यग्र भनेको चाहिँ एकदमै व्याकुल हुनु, आकुल व्याकुल हुनु, पर्खेको पर्खे गर्नु, व्यग्र हुनु। तपाईहरुले आफ्नो कोही प्रियतमालाई पर्खे जस्तै एकदम विह्वल हुनु, व्याकुल हुनु, व्यग्र। ईख भनेको छ, ईख भनेको के हो? एउटा नराम्रो भावना हो ईख भनेको, हैन। जलन हुन्छ नि, अरूको प्रगति देखेर मान्छेहरूलाई रिस उठ्छ अथवा अरूदेखि एकदम रिस उठेर जुन एउटा मनमा भाव पैदा हुन्छ, जुन द्वेष पैदा हुन्छ, त्यो भनेको ईख हो। अर्को आभा भन्ने छ। आभा भनेको के हो? ज्योति, प्रकाश अथवा चम्किलो अनुहार, चमकलाई हामी आभा भन्छौँ। त आभा भनेको कुनै वस्तु आदिमा देखा पर्ने चमक, ठिक छ। जोडा मिल्यो। 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। ल उपयुक्त शब्द चाहिँ हामीले चिन्नु पर्यो अनि खाली ठाउँ भर्नु पर्यो है त। हेरौँ, संसारको पर्यायवाची शब्द के हो भनेर सोधेको छ। त संसारको पर्यायवाची शब्द के होला? पढ्दै जानुहोस्, यहाँ जगत तपाईँले भेटाउनुहुन्छ, जगत। त संसारको पर्यायवाची शब्द जगत हो भनेर यसरी लेख्नु पर्यो है। एक्जाममा फेरि विद्यार्थीहरूको चाहिँ कस्तो हुन्छ भने नि, यसरी लेख्छन्, हेर्नु न यहाँ उत्तर नम्बर 2 भनेर लेखे अनि क नम्बरको जगत भनेर लेख्छन्। यसरी लेख्ने होइन है, यो राम्रो फर्मेट होइन। एन्सर लेख्दाखेरि तपाईँले यहाँ चाहिँ पुरै वाक्य लेख्नु है त, संसारको पर्यायवाची शब्द जगत हो भनेर यसरी लेख्नुपर्छ। ख नम्बरमा जाउँ, तुच्छको विपरीतार्थी शब्द के हो भनेको छ। तुच्छ भनेको के हो? एकदम कामै नलाग्ने हुन्छ नि, तल्लो वर्गकोलाई तुच्छ भनेर भनिन्छ। त्यसको विपरीतार्थी भनेको के होला त? हेर्दै जाने हो भने यहाँ महान भन्ने शब्द तपाईँले भेट्टाउनुहुन्छ। त महान है, महान, यो भनेको तुच्छको विपरीतार्थी। व्यक्ति वा वस्तुको जमात बुझाउने शब्द के हो भनेको छ, ड्यास हो। ल व्यक्ति अथवा कुनै पनि वस्तुको जमात, समूहलाई के भनिन्छ? यहाँ हेर्नु भने झुन्ड भन्ने शब्द देखिराख्नु भएको छ, त यसको चाहिँ झुन्ड हो। अनेकार्थी शब्द ड्यास हो। के चाहिँ अनेकार्थी शब्द होला त? यहाँ तपाईँले अब यसो पढ्नुहुन्छ आफूले त होइन। त यहाँ छ ताप भन्ने शब्द, यो अनेकार्थी शब्द हो। अनेकार्थी भनेको के हो? त्यस्तो खालके शब्द जसको एकभन्दा धेरै अर्थ हुन्छ, त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ। एउटा ताप भनेको के हो? यो हिट हो। एउटा ताप भनेको के हो? हिट, तातो हुन्छ नि होइन, तातो हुनुलाई ताप भन्छ। एउटा हिट भयो। अर्को ताप भनेको के हो? चिन्ता, पीर चिन्तालाई पनि के भन्छ? ताप भन्छ क्या हैन। पीर चिन्ता जो मान्छेले गर्छ नि ऊ धेरै तापमा परेको छ भनेर भन्छ। सो ताप भनेको चाहिँ अनेकार्थी शब्द हो। यहाँ तपाईँले ताप भनेर लेख्नु पर्यो भित्रपट्टि। ल सक्यो क्वेसन नम्बर 2। क्वेसन नम्बर 3 मा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। एउटा चाहिँ उखान हामीले पत्ता लगाउनु पर्यो, अनि एउटा पारिभाषिक शब्द पत्ता लगाउनु पर्यो, अनि त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। गङ्गाधर आँखामा राखे पनि नबिजाउने खालका मानिस थिए। त यहाँ आइसक्यो हेर्नु, आँखामा राखे पनि नबिजाउने, यो भनेको एउटा के हो? उखान हो है। अङ्ग्रेजीमा प्रोभर्ब भनेर भन्छन्। त यदि बोलीचालीको भाषामा यो उखानहरूको प्रयोग हुन्छ। बोलीचालीको भाषामा चाहिँ वाक्यलाई एकदम सुन्दर बनाउनु पर्यो, छोटो वाक्यमा चाहिँ धेरै कुरा भन्न खोज्नुभयो भने उखानहरूको प्रयोग गरिन्छ। एकदमै तिखो अर्थ यसले राख्छ, बनाउँछ उखानले, प्रोभर्ब भन्छन् अङ्ग्रेजीमा। त आँखामा राखे पनि नबिजाउने भनेको के हो? भनेको एकदमै लोकप्रिय हुनु भनेर भन्न खोजेको के। आँखामा राखे पनि नबिजाउने भनेको एकदमै राम्रो मान्छे, एकदमै असल मान्छे, एकदमै लोकप्रिय मान्छे, सबैले मन पराएको मान्छेलाई आँखामा राखे पनि नबिजाउने भन्छन्। अब यसको वाक्य बनाउनु पर्यो भने के बनाउन सक्नुहुन्छ तपाईँले? एकदमै उपकारी तथा समाजसेवी हर्कबहादुर गाउँका लागि आँखामा राखे पनि नबिजाउने खालका मानिस भएका छन्। हेर्नुहोस्, एकदमै परोपकारी अथवा उपकारी तथा समाजसेवी, एकदमै उपकारी तथा समाजसेवी हर्कबहादुर गाउँलेका लागि आँखामा राखे पनि नबिजाउने खालका मानिस भएका छन्। यसरी तपाईँले लेख्नुभयो भने अर्थ पनि खुल्छ। अब अर्को एउटा पारिभाषिक शब्द पनि पत्ता लगाउन त ल। अब पारिभाषिक शब्द हामीले पत्ता लगाउने भनेको के हो? ल फिराद भन्ने शब्द हेर्नुहोस्, यो फिराद परिभाषाले मात्रै बुझ्न सकिने शब्दलाई के भनिन्छ? पारिभाषिक शब्द भन्छन्। त फिराद भनेको यहाँ पारिभाषिक शब्द हो। फिराद भनेको के हो? तपाईँहरू जानुहुन्छ अदालतमा, कसैले तपाईँलाई अन्याय गर्यो भने जानुहुन्छ नि अदालतमा, अनि अदालतमा चाहिँ न्यायाधीशहरू हुन्छन्, तपाईँले मुद्दा हालिदिनुहुन्छ हो। त फिराद भनेको कुनै पनि अधिकारीलाई अथवा कुनै पनि न्यायाधीशलाई अथवा कुनै पनि वकिललाई चाहिँ वकिलको अगाडि गएर न्याय प्राप्त गर्नको लागि जुन प्रार्थना गरिन्छ नि, मलाई न्याय चाहियो भनेर जुन प्रार्थना गरिन्छ त्यसलाई फिराद भनेर भन्छन् है। अब यसको वाक्य बनाउनु पर्यो भने के बनाउन सकिन्छ? श्यामले अन्याय गर्यो भनेर, श्यामले अन्याय गर्यो भनेर हरिले गाउँको मुखियाकोमा फिराद गर्न पुग्यो। हरिले अन्याय गरेको भन्दै राम गाउँका मुखियाकोमा फिराद गर्न पुग्यो। यसरी वाक्य बनाउन सकिन्छ हो नि त। ल तपाईँले पनि बनाउनु होला आफै। अब यस्तो वाक्यहरू तपाईँले आफै रचना गर्न सकिहाल्नुहुन्छ अर्थ बुझेपछि। अर्को 4 नम्बरमा जाउँ। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। त शुद्ध शब्द तपाईँले छानेर लेख्नु पर्यो अरे। शीतोष्ण भन्ने शब्द दिएको छ, अब कुन चाहिँ सही होला? अको, आको, इको, इको कुन चाहिँ होला? अप्सन नम्बर ई यो तेस्रो, अप्सन नम्बर सी तेस्रोवाला चाहिँ यसमा सही छ हैन। मोटो स दीर्घ इकार हुन्छ अनि पेट चिरेको स हुन्छ, शीतोष्ण, सब ट्रपिकल भनेर भन्छन्। धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, शीतोष्ण। बुलबुल भन्ने शब्द छ। ल बुलबुलमा के हुन्छ? बुलबुल हुन्छ कि बुलबुल हुन्छ कि उलबुल हुन्छ कि उलउल हुन्छ? अब भन्ने बेलामा त बुलबुल भन्छन्, लेख्ने बेलामा कसरी लेख्छन्? लेख्ने बेलामा बुलबुल नै लेख्छन् है, ब ब नै हुन्छ, बुलबुलै लेख्छन्। त अप्सन नम्बर ए हुन्छ यसमा पहिलो। ल अर्कोमा जाउँ। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर 4 को ख नम्बरमा सोधेको छ है। 2 मार्क्सको क्वेसन छ। हरेक अशुद्धि बराबर तपाईँलाई 0.5 मार्क्स, कम्तीमा पनि 4वटा चाहिँ यहाँ के हुन्छ, गल्ती दिएकै हुन्छ तपाईँहरूलाई। त हेरौँ, प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित पारे भन्ने वाक्य छ। त यहाँ हेर्नुहोस्, यो प्राचीन भन्ने शब्द सुरुमै गल्ती छ। कसरी लेखिन्छ प्राचीन? प्राचीन लेख्नु पर्यो भने यसरी लेखिन्छ, प्रा अनि दीर्घ ची अनि न, प्राचीन। अर्को हेर्ने हो भने यहाँ सभ्यता पछाडि एउटा कमा दिन छुटेको छ हैन, अल्पविराम दिन छुटेको छ, एउटा चिन्ह पनि यहाँ छुटेको रहेछ। पूर्वीय दर्शन र ज्ञानको ज्योति, त यो ज्योति भन्ने शब्द पनि यहाँ गल्ती छ। यसरी ज्योति रस्सो हुन्छ, ज्योति भनेर लेख्नु पर्यो। संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित पारे। हो, यो संसारभर भन्ने जुन शब्द छ नि, संसारभर, यो संसारभर भन्ने शब्द जोडिन्छ।
यो पदयोग हुन्छ, यहाँ पदवियोग गरिएको छ, यो पदयोग हुन्छ संसारभर, यसरी लेख्नु पर्यो। त यहाँ चारवटा के छ, अशुद्धिहरू छन्। तपाईँले अब यसलाई सच्याएर सार्नु पर्यो है। एक्जाममा लेख्दाखेरि चाहिँ उत्तर, उत्तर 4 को ख यसरी अन्डरलाइन गर्नुहुन्छ, अनि यहाँ शुद्ध वाक्य सार्नु पर्यो पुरै है। यो शब्द मात्रै सार्ने होइन, पुरै शुद्ध वाक्य नै सार्नुपर्छ है त, अनि फुल मार्क्स आउँछ। 5 नम्बरमा जाउँ, के भनिराखेको छ? दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दवर्ग पहिचान गर्नु अरे। ल पदवर्ग पहिचान गर्नु भनेर भनिराखेको छ। त पदवर्ग अब हामी पहिचान गरौँला। हेर्नुहोस्, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण के के हुन्छ पत्ता लगाउँ। त पहिला सजिलो सजिलो गरौँ, पछि गाह्रो गरौँला नि होइन। इक्जाममा पनि त्यस्तै गर्नुहोस्। जस्तो कि हेर्नु है त, यहाँ म भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी भन्छौँ सर्वनाम। म, त, तिमी, हामी, उनी, उनीहरू, यी सबै के हुन्? सर्वनाम। निस्कन्थे, निस्कन्थे भनेको के हो? वाक्य टुङ्ग्याउने शब्द हो, त्यही भएर यसलाई हामी क्रियापद भन्छौँ। वाक्य टुङ्ग्याउने शब्दहरू जति पनि छन् तिनीहरूलाई क्रियापद भनिन्छ। कार्यालयबाट, हेर्नुहोस् यहाँ कार्यालयबाट भन्ने शब्द छ हो। कार्यालय भनेको नाम हो, बाट भनेको नामयोगी हो, नामयोगी भनिन्छ बाटलाई। त कार्यालयबाट दुइटै जोडिएको छ, अन्डरलाइन गरिएको छ पुरैलाई। त यदि कुनै पनि नामयोगी भएको शब्द अथवा कुनै पनि विभक्ति भएको शब्द पुरै अन्डरलाइन गरिएको छ भने त्यसलाई हामी क्रियायोगी अथवा क्रिया विशेषण भनेर भन्छौँ है। क्रियायोगी भन्दा पनि भयो, क्रिया विशेषण भन्दा पनि भयो, ठिक छ। र शरद र शिशिर, शरद ऋतु र शिशिर ऋतु छ, त दुईटा ऋतुलाई यहाँ जोडेको छ र भन्ने शब्दले, अथवा छुट्याएको छ भनौँ, शरद र शिशिर भनेर छुट्याएको छ। सो र भनेको के हो? संयोजक। कुनै पनि दुईटा शब्द, कुनै पनि दुईटा पद पदावलीहरू अथवा कुनै पनि दुईटा वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। छोटा, छोटा भनेको के होला? छोटा दिनमा। कस्ता दिनमा? छोटा दिनमा। दिन भनेको नाम हो, कस्ता दिन? छोटा दिन। दिनको विशेषता जनायो, त्यही भएर यो विशेषण है त। छोटा दिनमा त रात नै पर्थ्यो, के पर्थ्यो? रात पर्थ्यो। त रात भनेको यहाँ नाम भयो, यहाँ के भयो? नाम भयो रात भनेको। ल यसरी तपाईहरुले पदवर्ग छुट्याउनु होला। 6 नम्बरमा जाउँ। दिएको प्रश्नको उत्तर दिनुहोस्। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनु अरे। त पत्ता मात्रै लगाउने होइन, कसरी बनेको छ भनेर पत्ता पनि के अरे देखाउनु पनि पर्यो हैन। अब उपसर्ग र प्रत्यय भनेको के हो? कुनै पनि मूल शब्दको अगाडि जोडिने व्याकरणको एकाइलाई उपसर्ग भनिन्छ भने कुनै पनि मूल शब्दको पछाडि जोडिने व्याकरणको एकाइलाई प्रत्यय भनिन्छ। र उपसर्ग अनि प्रत्यय लागेर जुन शब्द बन्छ नि फाइनल शब्द, त्यसलाई व्युत्पन्न शब्द भनिन्छ। त तपाईँले इक्जाममा लेख्दाखेरि यसरी लेख्नु, उपसर्ग भनेर यहाँ माथि लेख्नुभयो, त्यसपछि मूल शब्द, त्यस्तो खालके शब्द जसको केही अर्थ हुन्छ त्यसलाई मूल शब्द भनिन्छ। अर्को छ प्रत्यय, अनि अन्तिममा व्युत्पन्न शब्द, व्युत्पन्न शब्द। ल हेरौँ है त। अब त यहाँ तपाईँले हेर्नुहोस्, उपसर्ग लागेको हेर्नुहुन्छ भने सजिलो, अनुसन्धान उपसर्ग लागेको हेर्नु है, अनुसन्धान, अध्ययन हैन, यो भनेको दुईटा उपसर्ग लागेको त भइहाल्यो, उपचार पनि छ उपसर्ग लागेको। ल अब दुईटा मात्रै लेख्ने हो, कुनै दुईटा लेख्नु न। जस्तो ल मैले लेख्छु एउटा अनुसन्धान भन्ने, ल अनुसन्धान त अनु प्लस सन्धान, यसलाई भनिन्छ अनुसन्धान। सन्धान भनेको के हो? खोज्ने काम अथवा मिलाउने कामलाई सन्धान भन्छन्। त अनु प्लस सन्धान, प्रत्ययमा केही पनि छैन यहाँ, यो भयो अनुसन्धान। यसरी निर्माण प्रक्रिया देखाउनु पर्यो के कुराकानी बुझ्नुभयो नि। अर्को उपचार, ल उपचार सजिलो छ, उप प्लस चार, चार भन्ने मूल शब्दमा उप भन्ने प्रत्यय लागेर उपचार भन्ने व्युत्पन्न शब्द बन्यो। त दुईटा भएपछि पुगिहाल्यो। तपाईँले अब यो अधि प्लस आपन अध्यापन, अधि प्लस अयन अध्ययन, व्य प्लस आपक व्यापक, यो पनि उपसर्ग लागेको छ, धेरै रहेछ उपसर्ग लागेको। अब जो प्रत्यय लागेको, प्रत्यय भनेको पछाडिपट्टि लागेको होइन। त यहाँ तपाईँले हेर्नुहोस् है, व्यवहारिक, व्यवहार प्लस इक व्यवहारिक, शिक्षा प्लस इक शैक्षिक, सहर प्लस इया सहरिया, गाउँ प्लस ले गाउँले, यी सबै प्रत्यय लागेका भए। त अब कुनै लेखिदिनुहोस् यहाँ, त दुईटा लेखिदिउँ न त। ल, शिक्षा प्लस इक शैक्षिक लेखिदिउँ। शिक्षा प्लस इक, इक भन्ने प्रत्यय लाग्यो, यो भयो शैक्षिक व्युत्पन्न शब्द। अर्को सहरिया, सहर प्लस इया, सजिलो सजिलो लेखिदिएँ है मैले, यो भनेको सहरिया। यसरी लेख्नु पर्यो उत्तर। ठिक छ, कति राम्रो देखियो। 6 को ख नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। त यहाँ तिनवटा क्वेसन सोधेको छ, एउटा समासबाट, एउटा विग्रहबाट, एउटा द्वित्वबाट, दुईटा द्वित्वबाट भनौँ न, हैन। त पहिला समास विग्रहको हेरौँ। एउटा समास शब्द पत्ता लगाउनु पर्यो, समासलाई समस्त पनि भन्छन्। एउटा समस्त शब्द पत्ता लगाउनु पर्यो, यसको विग्रह गर्नुपर्नेछ। एउटा पत्ता लगाइहालौँ त समस्त शब्द के हुन्छ? लामखुट्टे। यो लामखुट्टे हो। आमा बुवा पनि समस्त शब्द हो, आमा र बुवा। लामखुट्टे लामा खुट्टा भएको। त म एउटा लेखिदिन्छु, लामखुट्टे लेखिदिन्छु। लामखुट्टे, यो भनेको लामा खुट्टा भएको लामखुट्टे। अर्को अब एउटा समस्त भयो है। अब विग्रहको खोजौँ। एउटा विग्रह जसलाई चाहिँ समस्त गर्नुपर्ने छ। त एकदमै राम्रो सजिलो भनेको यहाँ छ, लामा लामा बाउला भएको कपडा, हैन। त लामा लामा बाउला भएका, लामा लामा बाउला भएका, यो पनि एउटा विग्रह हो जसलाई लाम बाहुले भन्छन्। दाजु र भाइ यो पनि विग्रह हो, दाजु भाइ भन्छन्। दिदी र बहिनी यो पनि विग्रह नै हो, दिदी बहिनी यसलाई समस्त बनाउन सकिन्छ। त कुनै एउटा लेख्नु यत्रो धेरै छ। सो यहाँ म लेखिदिन्छु विग्रह अनि यतापट्टि लेखिदिन्छु समस्त। त विग्रहमा के छ? एउटा छ यहाँ लामा लामा बाउला भएका, यही लेखिदिएँ ल मैले, अलि राम्रो पनि छ यही। लामा लामा बाउला भएका। ल यो समस्तलाई अलिकति साइडतिर सारिदिनु पर्यो। यो भनेको के हुन्छ? लाम बाहुले, लाम बाहुले। ल अब दुईटा द्वित्व शब्द पत्ता लगाउनु पर्नेछ, द्वित्व, र त्यसको निर्माण प्रक्रिया पनि देखाउनु पर्नेछ, कसरी बनेको छ भनेर। त द्वित्व भनेको के हो भने यदि एउटै शब्द दोहोरिएर बनेको छ भने, एउटै शब्द चाहिँ दुईचोटि दोहोरिएर एउटा नयाँ शब्द बनेको छ भने त्यो नयाँ शब्दलाई द्वित्व भन्छन्। जस्तो यहाँ तपाईँले हेर्नुहुन्छ भने, अरू मैले मेटाइदिएँ ल, अब यहाँ तपाईँले हेर्नुहुन्छ भने जस्तो सरसफाइ भन्ने शब्द हेर्नुहोस् त, यहाँ सरसफाइ भनेको कसरी बनेको होला? यो द्वित्व शब्द हो। सरसफाइ भनेको द्वित्व शब्द हो। सफाइ प्लस सफाइ सरसफाइ, सफाइ प्लस सफाइ, यसरी बनेको हो। जस्तो आपत प्लस आपत आपत विपत भन्दैनन्, तातो प्लस तातो तात तातो, त्यस्तै सफाइ प्लस सफाइ सरसफाइ। एउटा यो भयो। अर्को के होला यसो सोचौँ त, यहाँ हेर्नु आफ्ना भन्ने छ, भेट्नुभयो आफ्ना? त आफ्ना भनेको के हो? आफ्नो प्लस आफ्ना प्लस आफ्ना आफ्ना, आफ्ना प्लस आफ्ना आफ्ना, आफ्नो प्लस आफ्नो आफ्नो हुन्थ्यो, आफ्ना प्लस आफ्ना आफ्ना हुन्छ। यसरी तपाईँले निर्माण प्रक्रिया देखाउनु पर्यो है त। ल फुल मार्क्स आयो। 7 नम्बरमा जाउँ। दिएको अनुच्छेदलाई अपूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस्। हेर्नु यहाँ अपूर्ण भविष्यकालमा परिवर्तन गर्नुपर्ने छ है। मैले यहाँ पहेँलो कलरले लगाएको छु, एकचोटि ध्यान दिएर हेर्नु होला। अपूर्ण भविष्यत भनेको के हो? अपूर्ण भनेको तैँदै, गर्दै, जाँदै, खाँदै, सुत्दै, यो अपूर्ण भयो। भविष्यत भनेको हुनेछ, हुनेछन्, हुनेछस्, हुँदै हुनुहुनेछ, यस्तो भनेको भविष्यत। त अपूर्ण भविष्यतमा के होला हेर्नुहोस् है। विनोद सबेरै उठ्छन्, त विनोद सबेरै उठ्दै हुनेछन्। उनी आफ्नो नित्यकर्म सकेर केही बेर पत्रपत्रिका पढ्छन् भनेको छ। त उनी आफ्नो नित्यकर्म सकेर केही बेर पत्रपत्रिका पढ्दै हुनेछन्। उनी आमालाई भान्साको काममा सघाउँदै हुनेछन्। उनी खाना खाएर समयमै विद्यालय जाँदै हुनेछन्। यसरी तपाईँले परिवर्तन गरेर लेख्नु पर्यो। क्लियर? 8 नम्बरमा जाउँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल, एउटा प्रश्नको उत्तर दिउँ अरे है, कुनै एउटाको दिनु पर्यो। यहाँ दुईवटा छ, म दुइटैको दिन्छु, तपाईँले जुन सजिलो लाग्छ त्यही लेख्नु। त यहाँ पहिलो क्वेसन चाहिँ अलिक क्रिएटिभिटीको क्वेसन छ यो। त प्रायले चाहिँ क नम्बरको त्यति गर्नुहुन्न, सजिलो चाहिँ सजिलो छ। सम्भावनार्थका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफूले भविष्यमा गर्ने भ्रमणका बारेमा वर्णन गर्नुहोस् अरे। अब भविष्यमा तपाईँ के गर्नुहुन्छ त्यसको बारेमा वर्णन गर्नु अरे क्या। सम्भावनार्थको फरक फरक क्रियापद प्रयोग गर्नु पर्यो, एउटै क्रियापद प्रयोग गर्न पाइएन। जस्तो कि फर्कुला, जाउँला, खाउँला, सुतौला, हिँडौला, होइन, फर्कुला, खाउँला, सुतुला, हिँडुला, उठुला, बसुला, खेलुला, यो सबै के हुन् त? सम्भावनार्थका क्रियापद, प्रोबाबिलिटी अथवा पोसिबिलिटी भन्नुहुन्छ नि। अब हामीले के बनाउन सक्यौँ? एसईको परीक्षा सकिएपछि म काठमाडौँ जाउँला, म काठमाडौँ जाउँला, उला है, जाउँला, राम्ररी हेर्नु यहाँ, जाउँला, जाउँला, त्यहाँ गएर धरहरा चढौँला, त्यहाँ गएर धरहरा चढौँला, नयाँ नयाँ साथीहरूसँग अथवा पुराना साथीहरूसँग भेटौँला, भेटौँला अथवा भेटघाट गरौँला भन्दा पनि भयो, भेटौँला, उनीहरूसँग खेल खेलौँला, खेलौँला। ल, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। अब वाक्य बनाएर लेख्नु, चारवटा वाक्य। अब मैले भने जस्तै बनाउनुपर्छ भन्ने छैन, आफ्नै अरू क्रिएटिभिटी युज गरेर बनाउँदा पनि भयो। तपाईँले अब के गर्न मन लागेको छ। 8 को ख नम्बरमा जाउँ ल। दिएका प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्। प्रथम पुरुष भनेको के हो? प्रथम पुरुष भनेको म, हामी, यो भनेको प्रथम पुरुष। म भनेको प्रथम पुरुष एक वचन, हामी भनेको प्रथम पुरुष बहुवचन। तृतीय पुरुष भनेको के हो? तृतीय पुरुष भनेको त होइन है, ऊ, उनी, तिनी, यी सबै के हुन् त? तृतीय पुरुष। ऊ, उनी, तिनी, अनि उनीहरू, तिनीहरू, यो सबै के हुन् त? तृतीय पुरुष। अब हामीले यहाँ परिवर्तन गर्नुपर्नेछ है। हेर्नुहोस् के भनेको छ, म विद्यार्थी हुँ, त के लेख्नु पर्यो? ऊ विद्यार्थी हो, ऊ विद्यार्थी हो। हामी लेख्न पाइएन है, किनकि म भनेको एक वचन हो, ऊ पनि एक वचन हो। त एक एक वचन, वचन परिवर्तन गर्न पाइँदैन, पुरुष परिवर्तन गर्दा वचन परिवर्तन गर्न पाइँदैन, याद गर्नुहोस्। मेरा साथी धेरै छन्। अब मेरा साथी धेरै छन्को के हुन्छ? मेरा भनेको बहुवचन हो नि त होइन, मेरा धेरै साथी छन्, त उनीहरूका धेरै साथी छन्, उनीहरूका धेरै साथी छन्, यसरी गर्नु पर्यो। हामी विद्यालयमा, अथवा यहाँ उनीहरूका नलेखेर उसका भनेर लेख्दा पनि हुन्छ, उनीहरूका नलेखेर उसका धेरै साथी छन् भनेर लेख्दा पनि भयो। हामी विद्यालयमा विभिन्न विषय अध्ययन गर्छौँ, त उनीहरू, अब हामी छ भनेपछि उनीहरू, उनीहरू विद्यालयमा धेरै विषय अध्ययन गर्छन्, धेरै विद्यालय धेरै विषय अध्ययन गर्छन्। मलाई सामान्य ज्ञानतर्फ विशेष रुचि छ, उसलाई, मलाईको ठाउँमा उसलाई, तृतीय पुरुषमा उसलाई सामान्य ज्ञानतर्फ विशेष रुचि छ। ल, यति त चेन्ज गर्ने हो, कुरा बुझ्यो? 9 नम्बरमा जाउँ। कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् अरे। ल, वाक्य परिवर्तन गरौँ है त। के भनिराखेको छ? पहिलोमा जाउँ। 2 दिन घुमेपछि म घर फर्कन्छु। वाक्य के गर्नु भनेको छ? विश्लेषण गर्नु भनेको छ। विश्लेषण भनेको के हो? एउटा वाक्यलाई दुई वा दुईभन्दा धेरै वाक्यमा बढाउनुलाई वाक्य विश्लेषण भन्छन्। त 2 दिन घुमेपछि म घर फर्कन्छु लेखिया छ होइन, के गर्न पाइयो? म 2 दिन घुम्छु, म 2 दिन घुम्छु, पूर्णविराम, म घर फर्कन्छु, म घर फर्कन्छु। यसरी वाक्य विश्लेषण गर्न सकियो। अर्कोमा जाउँ। आफू त देशका डाँडा काँडा घुमिन्छ, कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो। अब कर्तृवाच्यमा के हुन्छ? कर्ता त हुन्छ, सब्जेक्ट त राख्नु पर्यो। यहाँ आफू भनेपछि के हो? म राख्नु पर्यो हैन। त्यसको के होला? म त देशका डाँडा काँडा घुमिन्छ हुन्छ त हुँदैन। म भएपछि त घुम्छु हुन्छ हैन। त म त देशका डाँडा काँडा घुम्छु, यसरी कर्तृवाच्य बनाउनु पर्यो है त। तिमी कथा पढ्दैछौ प्रेरणार्थक भनेको छ। प्रेरणार्थक भनेको चाहिँ कसैले काम गराउनु पर्यो क्या। अब त गुरुबाले अथवा शिक्षकले तिमीलाई कथा पढाउँदै हुनुहुन्छ हैन, शिक्षकले तिमीलाई कथा पढाउँदै हुनुहुन्छ, यसरी तपाईँले बनाउनु पर्यो। सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो। ल, प्रत्यक्ष कथनमा चेन्ज गर्नुपर्नेछ है त, डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्नेछ। सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो, के होला? गुरुले भन्नुभयो। अब प्रत्यक्ष कथनमा जहिले पनि तपाईँले उद्धरण चिन्ह राख्नुपर्छ, भनेको इन्भर्टेड कोमा राख्नुपर्छ। गुरुले भन्नुभयो, ब्राकेटभित्र के लेख्दिने यो इन्भर्टेड कोमाभित्र? सबैले असल काम गर्नुपर्छ, सबैले असल काम गर्नुपर्छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। क्लियर? ल, लास्ट क्वेसन जाउँ, 10 नम्बरको क्वेसन के भनेको छ? दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। त सोधिएका प्रश्नको उत्तर लेखौँ है त। यो अनुच्छेद तपाईँले पढ्नु, तपाईँको पढ्ने काम हो है, मैले पढेर आइसकेको छु। आफ्नो भाषा बोल्न छाडे, क नम्बरको प्रश्न हेर्नु। आफ्नो भाषा बोल्न छाडे भने त्यो भाषा क्रमशः हराउँदै जान्छ। आफ्नो भाषा बोल्न छाडे भने त्यो भाषा क्रमशः हराउँदै जान्छ। यसलाई अकरणमा परिवर्तन गर्नु अरे त के हुन्छ? आफ्नो भाषा बोल्न छाडेन भने, आफ्नो भाषा बोल्न छाडेन भने त्यो भाषा क्रमशः हराउँदै जाँदैन, त्यो भाषा क्रमशः हराउँदै जाँदैन। यसरी तपाईँले वाक्य चेन्ज गर्नु पर्यो अकरणमा। ख नम्बरमा जाउँ। रेखाङ्कित वक्तामा शब्दको कारक र विभक्ति पत्ता लगाउनुहोस् भनेको छ है, नाम लेख्नु हो। त यहाँ वक्तामा यो छ, वक्तामा त तपाईँले केही नसोच्नु, यसमा चाहिँ अब रट्टै हान्नुपर्छ है। यो कारक र विभक्तिमा नि तपाईँले रट्टै हान्नुपर्छ। त यो मा भन्ने जुन छ नि, मा भनेर आउने बित्तिकै बुझ्नुहोस् यो अधिकरण कारक हो। जहिले पनि मा भनेर आयो नि, यहाँ वक्तामा छ नि त, मा भन्ने विभक्ति आएको छ। त मा भन्ने विभक्ति आउने बित्तिकै यो अधिकरण कारक हो, जहिले पनि यसमा कुनै कन्फ्युज नहुनु। र अधिकरण कारक भन्ने बित्तिकै, अधिकरण कारक भन्ने बित्तिकै यो हुन्छ सप्तमी विभक्ति। के हुन्छ? सप्तमी विभक्ति हुन्छ जहिले पनि। त एउटा बरु म तपाईँहरूलाई यो घोक्ने एउटा आइडिया पनि दिन्छु है त। कारक र विभक्तिले मलाई पनि सानोमा हुँदाखेरि रुवाएको थियो कि नबुझेर के यो अब यादै गर्नुपर्ने रहेछ। अनि याद गर्नलाई पनि मैले सजिलो बनाइदिन्छु तपाईँलाई। हेर्नु है, ठ्याक्की ठ्याक युनिभर्सल एन्सर। यदि मा भनेर दिएको छ, काहीँ मा भन्ने दिए आयो, जस्तो यहाँ वक्तामा आयो नि होइन, वक्तामा, घरमा, कोठामा मा भनेर आयो अथवा माथि भनेर आयो भने दिमागमा केही नसोच्नु, सिधै लगाइदिनु अधिकरण कारक। कुन कारक हो यो? अधिकरण कारक। र अधिकरण कारक भन्ने बित्तिकै जहिले पनि सप्तमी विभक्ति हुन्छ। कति विभक्ति हुन्छ? जहिले पनि सप्तमी विभक्ति, यो ग्यारेन्टी हो, 100%, 500%। सिमिलरली अर्को सुन्नु, यदि को, का, की, रो, रा, री, नो, ना, नि भन्ने आयो भने यो जहिले पनि सम्बन्ध कारक नै हुन्छ। जहिले है, यो आकाशमा पातालमा सबैतिर सम्बन्ध कारकै हो यो। र सम्बन्ध कारक भन्ने बित्तिकै 100% षष्ठी विभक्ति, केही नसोच्नु, सिधै कोकाकी रोरारी नुनानी देख्नुभयो भन्ने बित्तिकै सम्बन्ध, आफ्नो, हाम्रो, मेरो, रामकी, हरिको, यस्तो खालके शब्द आएपछि आउने बित्तिकै सम्बन्ध कारक षष्ठी विभक्ति फिनिस्ड, नसोच्ने। देखि भन्ने शब्द आयो, ल मानिलिउँ देखि भन्ने विभक्ति आयो, त यो देखि भन्ने बित्तिकै जहिले पनि याद गर्नु यो हो अपदान कारक। कुन कारक हो यो? अपादान, अपादान कारक हुन्छ। जहिले पनि यो अपदानै हुन्छ, अरू कुनै हुँदैन। र अपदान कारक भन्ने बित्तिकै पञ्चमी विभक्ति, अपदान भन्ने बित्तिकै पञ्चमी, जहाँ अपदान कारक हो त्यो पञ्चमी विभक्ति हो। अर्को जाउँ, अर्को युनिभर्सल, लागि निम्ति भनेर आयो भने, लागि अथवा निम्ति भनेर आयो है, त लागि निम्ति भन्नु अर्को कलरले गरिदिउँ तपाईँलाई कन्फ्युजन नहोस्। लागि निम्ति भनेर आउने बित्तिकै यो सम्प्रदान कारक हो, सम्प्रदान कारक हो भन्ने कुरो नबिर्सनु, कहिले पनि नबिर्सनु। लागि निम्ति, म तिम्रा लागि घरबाट आएँ, मैले तिम्रा लागि समुद्रमा पौडी खेलेँ, हैन? त यो लागि निम्ति भन्ने बित्तिकै बुझ्नु पर्यो सम्प्रदान कारक हो, र सम्प्रदान कारक भन्ने बित्तिकै चतुर्थी विभक्ति भनेर याद गर्नु, चतुर्थी, ठिक छ। सिमिलरली कन, यो कन्नेवाला कन होइन है, म घर गइकन आएँ यसरी भन्छ नि, म घर गइकन आएँ। त यदि यो कन भन्ने लागेको छ भने जहिले पनि बुझ्नु यो हो कर्मकारक, यो हो कर्मकारक। कर्मकारक भन्ने बित्तिकै द्वितीय विभक्ति, द्वितीय विभक्ति जहिले पनि। अब यहाँ कन्फ्युजन हुन्छ चारवटा शब्दमा, चारवटामा कन्फ्युजन है, के के? लाईमा कन्फ्युजन हेर्नु, लाई अब कुन कारक हो त? लाई, लाई कुन कारक हो? यो चारवटा विभक्तिमा कन्फ्युजन। ले कुन कारक हो? यसमा पनि कन्फ्युजन। द्वारा कुन कारक हो? र अन्तिममा बाट कुन कारक हो? बाट भन्ने विभक्ति कुन कारक हो? त हेर्नुहोस्, यसको लागि पनि तपाईँलाई म अप्सन दिन्छु, अलि सजिलो बनाइदिन्छु। लाई भन्ने बित्तिकै कि त यो कर्मकारक हुन्छ कि त यो सम्प्रदान कारक हुन्छ, यो दुईटा बाहेक अरू हुँदै हुँदैन, कहिले पनि कन्फ्युज नहुनु। कि त कर्मकारक हुन्छ कि त सम्प्रदान कारक। कर्मकारक भन्ने बित्तिकै द्वितीय विभक्ति हो र सम्प्रदान कारक भन्ने बित्तिकै कति हो? अघि भर्खर माथि लेखेकै छ, चतुर्थी विभक्ति हो। यदि ले भनेर आयो भने, ले भनेर आयो भने यो कि त कर्ताकारक हुन्छ अथवा करणकारक हुन्छ, यो दुईटा मध्ये एउटा, कि त कर्ताकारक कि त करणकारक। कर्ताकारकले काम गर्छ, मैले, हामीले भनेर यसरी सुरु भएको छ भने त्यो कर्ताकारक हो, हैन? त करणकारक भनेको चाहिँ कुनै पनि साधन, रामले खुकुरीले दाउरा काट्यो, त खुकुरीलेको जुन ले छ त्यो करणकारक भयो। एउटा कुनै साधन, कुनै कारण छ भने त्यसलाई करणकारक भनिन्छ। त करणकारक भन्ने बित्तिकै तृतीय विभक्ति नसोच्नु, कर्ताकारक भन्ने बित्तिकै प्रथमा विभक्ति भइहाल्यो। त ले भन्ने विभक्ति कि त कर्ताकारक हुन्छ कि त करण हुन्छ, अरू हुँदै हुँदैन है, याद गर्नुहोस्। द्वारा भन्ने विभक्ति कि त कर्ताकारक हो कि त करणकारक हो, यो पनि कि त कर्ता कि त करण। ले र द्वारा चाहिँ कर्ता पनि हुनसक्छ, करण पनि हुनसक्छ, यो चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ वाक्य पढेपछि। त द्वारा भनेपछि कर्ताकारक प्रथम विभक्ति अथवा करणकारक तृतीय विभक्ति। र सबैभन्दा गाह्रो हो बाट। गाह्रो चाहिँ कुन हो? बाट। यदि बाट भन्ने विभक्ति आयो भने बुझ्नु क्वेसन गाह्रो हो भनेर बुझ्नु। किन? किनकि यो बाट भन्ने विभक्ति तिनवटा कारक हुन सक्छ, कि त कर्ताकारक हुन सक्छ हेर्नु, कि त करणकारक हुन सक्छ, कि त अपादान कारक हुन सक्छ। अपादान यो चाहिँ वाक्य पढेपछि बल्ल थाहा पाइन्छ, थाहा पाउनको लागि पनि फेरि अलिकति राम्रै नलेज चाहिन्छ। त बाट भनेर प्रश्न आयो भने बुझ्नु अलिक सावधान हुनु, अलिक गाह्रो रहेछ भनेर है। अब काम गरेको छ मबाट तिमीबाट भनेर सुरुमै छ भने, यदि सब्जेक्टमै बाट लागेको छ भने कर्ताकारक भयो, कुनै साधन अथवा कुनै कारण बुझाएको छ भने करणकारक भयो, यदि स्रोत बुझाएको छ अथवा छुट्टिने बिन्दु बुझाएको छ भने बाट भयो। म काठमाडौँबाट पोखरासम्म आएँ, त त्यो बाट भनेको अवधान कारक हुन्छ, हैन? म बसबाट आएँ भनेर मात्रै भनेको छ भने त्यो बाट भनेको करणकारक हुन्छ। फेरि हामीबाट गल्ती भयो भनेर भनेछ भने त्यो बाट भनेको कर्ताकारक हुन्छ। त्यस्तरी है। ल, त कर्ताकारक भनेपछि प्रथमा विभक्ति, करणकारक तृतीय विभक्ति, अपदान कारक पञ्चमी विभक्ति। यति हो कारक र विभक्तिमा तपाईँले याद गर्नुपर्ने कुराकानीहरू। यति याद भएपछि कर्ता कारक विभक्ति फिनिस्ड हो। ल अर्कोमा जाउँ है त। मैले कारक विभक्तिमा यत्रो धेरै किन भनेको भन्दाखेरि विद्यार्थीहरूलाई कारक विभक्ति त्यति बुझे जस्तो मलाई लाग्दैन विद्यार्थीहरूले, हैन? त्यही भएर मैले कारक विभक्तिमा अलिकति फोकस गरेँ। अब एउटा क्वेसन त कारक विभक्तिको आउँछ नि त जहिले पनि, हैन? कति मार्क्सको यो? एक मार्क्सको त आउँछ नि त, किन छोड्ने एक मार्क्स पनि? खानु पऱ्यो नि त यार, फुलमा फुल ल्याउने हो व्याकरणमा। मार्क्स काटिने ठाउँ छ नि, विवेचनात्मकमा काट्छ, प्रश्नोत्तरमा काट्छ, व्याख्या गर्नमा काट्छ, फ्री राइटिङमा निबन्धमा काट्छ, किन व्याकरणमा पनि काट्न दिने, हैन? अर्को जाउँ ल। हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा त्यो भाषा बाँच्छ। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। यो वाक्यको चाहिँ उद्देश्य र विधेय लेख्नु अरे। त हेर्नुहोस्, अब तपाईँले उत्तर लेख्ने बेलामा उत्तर 10 को ग भनेर लेख्नुहुन्छ, उद्देश्य लेख्नुहुन्छ र विधेय लेख्नुहुन्छ। त विधेय त सबैभन्दा सजिलो नै विधेय हो। हेर्नु, जहिले पनि जुन क्रियापद हुन्छ नि, क्रियापद वाक्य टुङ्ग्याउने शब्द क्रियापद, त्यो जहिले पनि विधेय हुन्छ। सो यो वाक्यमा हेर्नुहुन्छ भने ग नम्बरको वाक्यमा तपाईँले हेर्नुहुन्छ भने बाँच्छ भनेर वाक्य टुङ्गेको छ नि, त बाँच्छ भनेको विधेय हो क्या। क्रियापद जहिले पनि विधेय हुन्छ। कुरो बुझ्यो? अब यो जुन बाँच्छ भनेको छ नि, यो बाँच्छ भनेर कोसँग सम्बन्धित छ त? यो क्रिया कोसँग सम्बन्धित छ? केसँग होइन, कोसँग। कर्ता चाहिँ को छ त यसमा? काम गर्ने को छ? जहिले पनि उद्देश्य भनेको कर्ता हुन्छ है। सब्जेक्ट चाहिँ उद्देश्य हुन्छ, भर्ब चाहिँ विधेय हुन्छ। कर्ता भनेको उद्देश्य हो, क्रियापद भनेको विधेय हो। सो यो वाक्यमा कर्ता को होला? हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा त्यो भाषा बाँच्छ भनेर भनिराखेको छ। त कर्ता को हो? व्यक्तिले हो। यो चाहिँ कर्ता छ नि त, हैन? व्यक्तिले भनेको चाहिँ कर्ता हो यहाँ यो वाक्यमा। त्यही भएर उद्देश्य भनेको के हुन्छ? व्यक्तिले। यो चाहिँ के हो? उद्देश्य हो। कुरो बुझ्यो? ल, अब कहिलेकाहीँ मानिलिउँ तपाईँलाई उद्देश्य विस्तारक के हो अथवा विधेय विस्तारक के हो भनेर सोध्ला। त यो जहिले पनि याद गर्नु, उद्देश्यभन्दा अगाडिको उद्देश्य विस्तारक। त उद्देश्यभन्दा अगाडि के छ? हरेक छ नि। यो हरेक भनेको उद्देश्य विस्तारक हो। र उद्देश्यभन्दा पछाडि जो छ, उद्देश्यभन्दा पछाडि जो छ त्यो चाहिँ विधेय विस्तारक हो। उद्देश्यभन्दा पछाडि भएको अथवा भनौँ न विधेयभन्दा अगाडि भएकोलाई विधेय विस्तारक भनिन्छ। आफ्नो मातृभाषा बोल्दा त्यो भाषा भन्ने चाहिँ विधेय विस्तारक हो। क्लियर छ? कहिलेकाहीँ उद्देश्य विस्तारक र विधेय विस्तारक पनि सोधेला भनेर मैले तपाईँहरूलाई भनेको है त। अब जाउँ लास्टमा, लास्ट क्वेसन घ नम्बर। वक्ता वा समुदायले आफ्नो मातृभाषा बोल्नै पर्छ, यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। ल, संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् त। ल, गाह्रो दिएको छ है। वक्ता वा समुदायले आफ्नो मातृभाषा बोल्नै पर्छ, यो सरल वाक्यमा छ। यसलाई संयुक्त वाक्य, संयुक्त वाक्यमा के हुन्छ? विभिन्न सापेक्ष तथा निरपेक्ष संयोजकहरूको प्रयोग गरिन्छ, र अनि पनि तर किनभने, हैन, यस्ता खालके संयोजकहरूको प्रयोग गरिन्छ। अब के हुन्छ होला यसलाई तपाईँले छुट्याउनु पर्यो भने के हुन्छ त? यहाँ हेर्नुहोस्, वक्ता वा समुदायको, वक्ता वा समुदायको मातृभाषा छ अथवा हुन्छ, जे लेखे पनि भयो। वक्ता वा समुदायको मातृभाषा हुन्छ भनेर लेखौँ न त। ल, हुन्छ, त्यसैले, त्यसैले, त्यसैले भन्ने मैले संयोजक जोडेँ यहाँ। त्यसैले उनीहरूले, त्यसैले उनीहरूले त्यो बोल्नै पर्छ, बोल्नै पर्छ, त्यसैले उनीहरूले त्यो बोल्नै पर्छ। यसरी तपाईँले संयुक्त वाक्यमा परिवर्तन गर्न सक्नुहुन्छ। कुरो एकदम क्लियर भयो। ल, त यो सँगै हामीले सिडिसीले जारी गरेको सेट नम्बर 0 को व्याकरणका कुराहरू हेऱ्यौँ। 28मा 28 मार्क्स ल्याउने गरी हामीले कुराहरू बुझ्यौँ। मैले तपाईँहरूलाई यो सेट पढाउँदाखेरि एन्सर मात्रै भनेको छैन, मैले त्यो एन्सर किन भयो भनेर कारण पनि भनेको छ, हैन? सो तपाईले चाहिँ अलि राम्ररी बुझेर व्याकरणको प्रश्नहरू उत्तर हल गर्नुभयो भने एकदमै राम्रो मार्क्स तपाईको नेपालीमा आउँछ। र यस्तै यस्तै अरू अरू सेटहरूको पनि म सोल्युसन लिएर आउँछु। त यो भिडियो तपाईहरुलाई यदि मन परेको छ भने लाइक र सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु, किनकि नेपालीको मात्रै होइन सोसलको पनि भिडियोहरू मैले बनाइसकेको छु, तपाईले हेर्नुभयो होला। साइन्सको, म्याथमेटिक्सको पनि अरू अरू सरहरूले बनाउनु भएको छ, तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। र यदि एसईको ट्युसन क्लासहरू तपाईलाई लिन मन लागेको छ कुनै पनि विषयको भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बर मैले राखिदिएको छु तल यहाँ माथि 9849595895 भन्ने नम्बर यहाँ तपाईँले देखिराख्नु भएको छ। हो, यो नम्बरमा हजुरहरूले म्यासेज गर्नुहोला, कल गर्नुहोला। यदि कल उठेन भने पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बरको वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा म्यासेज गरेर क्लासको बारेमा बुझ्नुहोला, अनलाइन ट्युसन क्लासको बारेमा है त। ल, आजको लागि यति नै। हस् त, तपाईँहरूको एक्जाम एकदमै राम्रो होस्, शुभ रहोस्, बेस्ट अफ लक, धन्यवाद।